केही दिनदेखि नेपालदेखि विदेशसम्मका नेपाली मिडियाहरूमा भयङ्कर ठुलो घटना चाहिँ स्थान पाएको समाचार हो चलचित्र निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्स काण्ड। अहिले यो डिभोर्स काण्डले देश विदेशमा जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ यो अखबारको विषयमा चर्चा परिचर्चा र यसका विभिन्न पक्ष विपक्षमा टीका टिप्पणी हुने गरेका छन्। जुन टीका टिप्पणी यति बेला सामाजिक सञ्जाल फेसबुक र युट्युबमा भाइरल भइरहेका छन्। विशेषतः शिल्पा पोखरेलको भिडियो भाइरल भइरहेका छन्, जुन भिडियोमा शिल्पा पोखरेलले छविराज ओझालाई जिन्दगीभरसम्म साथ दिने बताउँदै आएकी थिइन्, तर यति चाँडै छविराज ओझासँग अब बस्न नसक्ने भन्दै डिभोर्स फाइल तयार गरिसके पछाडिको रुवाईको एउटा भिडियो जोडेर यो भिडियोलाई यति बेला भाइरल भएको छ, बनाइएको छ। जुन भिडियो हेरिसके पछाडि शिल्पा पोखरेललाई सहज रूपमा गाली गर्नेहरू पनि छन्। शिल्पा पोखरेलको दोष छ, शिल्पा पोखरेलकै 100% कमी कमजोरी छन् यो काण्ड आउनुमा भन्नेहरू पनि कुनै कमी छैन। सामाजिक सञ्जाललाई हेर्ने हो भने यति बेला केहीले छविराज ओझालाई गाली गरिरहेका छन्, केहीले शिल्पा पोखरेललाई गाली गरिरहेका छन्। समग्र रूपमा भन्नुपर्दा यो राम्रो काम भएको छैन भनेर भन्नेहरू चाहिँ औसतमा छन्, या भनौँ यो घटनाक्रमलाई विभिन्न कोणबाट टीका टिप्पणी गरिरहेका छन्। केहीले शिल्पालाई साथ दिएका छन् जो चलचित्र नगरीमा आज काम गरिरहनु भएको छ, विशेष गरी फिमेल हुनुहुन्छ, उहाँहरूले शिल्पा पोखरेललाई साथ दिनुभएको छ। केही चलचित्र निर्माताहरू, निर्देशकहरू अथवा चलचित्रकर्मीहरू र आम दर्शकहरूले छविराज ओझालाई दिएका छन्, साथ दिएका छन्, केहीले शिल्पालाई दिएका छन्, केहीले सान्त्वना दिएका छन्। तर हाम्रो यो भिडियो रिपोर्ट बनाउनुको एउटा कारण चलचित्र क्षेत्रमा यस्ता खालका घटनाहरू आउँदै गर्दाखेरि यस्ता घटनाहरूले उचित स्थान पाउनु हुँदैन, या भनौँ यस्ता समाचारले लामो समयसम्म स्थान नपाओस् भन्ने नै हो। किन भन्दा चलचित्र क्षेत्रको विकासका लागि यस्ता खालका नकारात्मक खबरहरू जाँदै गर्दाखेरि आम चलचित्र नगरीको विकासमा असर गर्न सक्छ भन्ने पनि हाम्रो ठम्याइरहेको छ। शिल्पा पोखरेल चलचित्र निर्माता छविराज ओझासँग एक वर्ष अगाडि बिहे गरेको भन्ने यो दुईको भनाइ आएको थियो। हुन त यो जोडी लामो समयदेखि सँगै लिभिङ टुगेदरमा थियो भन्नेहरूको पनि कुनै कमी छैन। चलचित्र अभिनयमा प्रवेश गर्दाखेरि छविराज ओझाले नायिकाको रूपमा ल्याउनु भएको थियो शिल्पा पोखरेललाई। चलचित्र खेल्नुभन्दा अगाडि नायिका शिल्पा पोखरेल एउटा म्युजिक भिडियो या भनौँ म्युजिक भिडियोमा अभिनय गर्न आउनु भएको थियो। चलचित्र निर्माता छविराज ओझाले चलचित्रको लागि नायिकामा अनुबन्धित गरिसके पछाडि उहाँहरूले एउटा प्रोफेसनल लाइफमा काम गर्नुभएको थियो। अन्तत यो प्रोफेसनल लाइफ जीवनको एउटा अभिन्न अङ्ग श्रीमान श्रीमतीका रूपमा आइसके पछाडि आज समस्या देखा परेको छ। यो जोडी लामो समयदेखि लिभिङ टुगेदरमा बसे पनि, प्रेम प्रेमिकाका रूपमा रहे पनि, सँगै घरमा बसे पनि यो जोडीले गत वर्ष मात्रै आफूहरूले औपचारिक रूपमा बिहे गरिसकेको, आफूहरू श्रीमान श्रीमती भएको खुलासा गरेका थिए। यद्यपि यो खुलासा गरेको एक वर्ष बित्न नपाउँदै नेपालमा भयङ्कर ठुलो घटना घटे झैँ शिल्पा पोखरेल अचानक मिडियामा आइन्, अचानक नेपाल प्रहरीकोमा गइन्। मेरो श्रीमान छविराज ओझाले मेरो कानको जाली फुट्ने गरी कुट्नुभयो, अब म बस्न सक्दिनँ भन्दै हार गुहार गर्दै रोना धोनाले उहाँ नेपाल प्रहरीकोमा पुगिसके पछाडि यो काण्ड अगाडि बढेको छ। जुन काण्ड यति बेला एकदमै क्लाइमेक्स, चलचित्रको क्लाइमेक्स सिनमा आए चाहिँ देखा परेको छ। बिचमा धेरै उतार चढावहरू आए, प्रहरीले सकेसम्म मिलाउनुपर्छ, आफ्नो घरभित्रको समस्या सल्टाउनुपर्छ भन्ने किसिमका कुराहरू पनि गरे। छविराज ओझाले न्याय पाउनको लागि संसारका कुनै पनि अड्डा अदालत कानुनमा धाउनु पर्दैन, छविराजको अदालतमा आएदेखि आफूले न्याय दिने, यस अगाडिका श्रीमतीहरूलाई पनि न्याय दिएको भन्ने किसिमका प्रतिक्रिया पनि दिनुभएको थियो। यद्यपि शिल्पा पोखरेल अब छविराज ओझासँग बस्न नसक्ने भनेर अडान गरिसके पछाडि कानुनी रूपमा फाइल, डिभोर्सको फाइल तयार गरिसके पछाडि एउटा ट्विस्ट आयो, जुन ट्विस्ट यति बेला सोच मग्न बनाएको छ। चलचित्र नगरीमा अब के होला भन्ने किसिमका तरङ्गहरू पनि पैदा गरेको छ। छविराज ओझा र शिल्पा पोखरेल बीच डिभोर्स हुने पक्का पक्की भइसके पछाडि बीचमा आउनुभएको भिलेनका रूपमा आउनुभएको मुख्य पात्रको रूपमा चाहिँ यति बेला छविराज ओझाको जेठी श्रीमती यानि कि हेमा ओझा हुनुहुन्छ। हेमा ओझा उहाँ अचानक आउनुभयो जब शिल्पा पोखरेलले अब बस्न सक्दिनँ भनेर छविराज ओझासँग डिभोर्स मागिसके पछाडि, डिभोर्सका लागि फाइल तयार गरिसके पछाडि र उहाँको रोनाधोनाको अन्तर्वार्ता आइसके पछाडि छविराज ओझाको जेठी श्रीमती हेमा ओझाले एकाएक शिल्पा पोखरेल र छविराज ओझाका विरुद्धमा बहुविवाहको मुद्दा दर्ता गर्नुभयो। बहुविवाहको मुद्दा दर्ता गरिसके पछाडि नेपाल प्रहरीलाई अदालतले जोडीलाई खोजेर कानुनी दायरामा ल्याउन आग्रह गरेको थियो, जस अनुसारका खबरहरू पनि बजारमा आए र नेपाल प्रहरीले छविराज ओझा र शिल्पा पोखरेललाई खोजिरहेको भन्ने धेरै समाचार आइसके पछाडि अहिले यो जोडी प्रहरीको सम्पर्कमा छैन, सम्पर्कविहीन भएको छ भन्ने किसिमका अखबारहरू पनि बजारमा आइरहेका छन्। यद्यपि वास्तवमा के भइरहेको छ छविराज ओझा र शिल्पा पोखरेलको यो काण्डमा भन्ने